समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। सरकारको मनोदशा हेर्दा रविलाई 2-4 वर्ष जेलमै सडाउने, नभए कम्तीमा 84को चुनावसम्म त बाहिर निस्किनै नदिने मनसाय देखिन्छ। रवि जेल जानु भनेको सबैको नजरमा तल पर्नु मात्रै होइन, रासोपा चुनावमा माथि उक्लिनु पनि हो। फलत तथ्य प्रमाणका आधारमा न्यायिक अदालतबाट कस्तो फैसला आउँछ त्यो भन्न सकिन्न, त्यसमा हाम्रो टिप्पणी पनि छैन। तर 84को चुनावमा जनताले भने ठुलै फैसला गर्नेछन्। त्यसै कारण हुनुपर्छ राजनैतिक दलले भने रविलाई जेलमै पठाउन चाहेका छन्, किनकि सत्ताको चरित्र नै त्यस्तै हो। आफू सत्तामा आएपछि विपक्षीलाई तर्साउनै पर्ने, कट्टरको प्रतिस्पर्धी छ भने त त्यसलाई जेल हाल्नै पर्छ। राजनैतिक नेताहरू पक्राउ पर्नु, जेल पर्नु वा हत्या हुनु वा प्रयास हुनु सामान्य हो। कुनै बेला प्रचण्डलाई आतंककारी घोषणा गरेर रेड नोटिस जारी भएको थियो। मान्छेको टाउको काटेर 14 वर्ष जेल बसेको आरोप अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको थाप्लोमा छ। राजा महेन्द्रले बीपीलाई 8 वर्ष नजरबन्दमा राखे। देउबालाई समेत राजाले अपहरणकै शैलीमा पक्राउ गराएका थिए। बालकृष्ण खाँड र महरा जेल परे। अहिले पनि टोपबहादुर रायमाझी जेलमै छन् भने रवि पक्राउ पर्नु वा जेल पर्नु राजनैतिक रूपमा सामान्य जस्तै हो। सत्ताले ठेगान लगाउन चाहे कसरी कोच्छ भन्ने उदाहरण छिमेकी भारतलाई हेर्दा पनि थाहा हुन्छ। भारतमा आम निर्वाचन हुनुभन्दा केही दिन अघि मात्रै दिल्लीका बहालवाला मुख्यमन्त्री केजरीवाललाई शराब घोटालाको आरोपमा 5 महिना बढी तिहाड जेलभित्रै कैद गरियो। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई उपहार बापत पाएको सामग्री पारदर्शी नभएको कसुरमा जेल हालियो। जनताको फैसलामा उनी निर्दोष देखिए र पार्टीले सम्मानजनक मत ल्याएर जित्यो। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई 18वटा अभियोग लगाएर 190 वर्ष जेल सजाय तोकिएको छ। रङ्गभेदको विरोध गर्दा नेल्सन मण्डेला 27 वर्ष बिना कारण जेल बसेको इतिहास छ। राजनीतिमा लागिसकेपछि जेल बस्नका लागि अपराध नै गर्नुपर्छ भन्ने छैन। आरोपकै भरमा मात्र पनि कति नेताहरू वर्षौंसम्म जेल बसेका छन्। सम्भवतः राजनीतिमा नभएर टिभीमै बोल्दै हिँडेको भए मात्रै पनि रविबारेका यी कुराहरू सार्वजनिक नै नहुन सक्थे। रविले फौजदारी आरोप, फौजदारी अपराध वा कसैको ज्यानै लिने उद्योग गरेको पनि होइन, तर सार्वजनिक भइसकेपछि अनुसन्धानको विषय बन्छ, किनकि कुरा हजारौं सहकारी पीडितहरूको पनि छ। त्यसमा पनि रविको विगतलाई हेर्दा सबै कुरा राजनैतिक प्रतिशोध र विरोधीहरूले गरेको षड्यन्त्र मात्रै भन्न सक्ने खालको अवस्था नहुन सक्छ। उनी दुरुस्सानको मुद्दामा परे, विरोधीहरूले फसाए भनियो, नागरिकता खोसियो तैपनि कानुनी अनभिज्ञता मानियो। रविमाथि दोहोरो राहदानीको विषय पनि अहिले विचाराधीन छ, संयोग नै मानिएको छ। ड्राइभरको मृत्यु सम्बन्धी केसमा पनि मानिसहरूले शङ्काको नजरले हेर्छन्। अहिले सहकारीको मुद्दामा जेल परे तैपनि यसलाई राजनैतिक प्रतिशोध मानिएको छ। अब कतिवटा मुद्दामा संयोग र प्रतिशोध मान्न सकिन्छ। त्यसैले रविको आफ्नै भलाइका लागि पनि छानबिन हुनै पर्ने थियो, अहिले भइरहेको छ र फैसलाको चरणमा छ। पोखराबाट धरौटीमा रिहा भएका रविलाई काठमाडौँले पनि धरौटीमा छोडेको छ। यो सँगै अन्य अदालतले समेत धरौटीमा छोड्ने नजिर बसेको छ। फलत उनलाई जेल मुक्त भएर बस्ने सुविधा मिलेको छ। बाँकी हेरौँ रिपोर्ट।
कास्कीपछि काठमाडौँमा कोर्ट फेरेर इजलास उक्लिएका राजसपा सभापति रवि लामिछाने थुन्चेक आदेशबाट छुटेका छन्। स्वर्णलक्ष्मी सहकारी ठगी आरोपमा प्रतिवादी बनाइएका रविलाई काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले 60 लाख धरौटीमा रिहा गर्ने आदेश दिएसँगै रविले न्यायिक हिरासत बसाइबाट उन्मुक्ति पाएका छन्। यो सँगै रविले अब हिरासत बाहिरै बसेर नै मुद्दाको पूर्वपक्ष गर्न पाउने भएका छन्। अदालतले दिएको आदेशमा भनिएको छ, प्रस्तुत वारदातमा कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएकाले प्रस्तुत मुद्दाको प्रकृति समेतलाई मध्यनजर राखी मुद्दाको कारबाहीको सिलसिलामा प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी मुद्दा पूर्वपक्षको प्रयोजनका लागि हाललाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 र 72 समेतका आधारमा यी प्रतिवादी रवि लामिछानेबाट रु 60 लाख रुपियाँ नगद धरौटी वा सो बराबरको जेठा जमानत दिए ली तारिखमा राख्नु। रवि सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा 65 लाख धरौटी बुझाएर गत बिहिबार मात्र छुटेका थिए। त्यसअघि उनी 84 दिनदेखि प्रहरी हिरासतमा थिए। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलन गरेको अभियोगमा रविसहित 39 जना प्रतिवादी बनाइएको छ। गोर्खा मिडिया नेटवर्कमा कानुन विपरीत स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाबाट 5,08,69,633 रुपियाँ लिएको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। रवि विरुद्ध सोही बराबरको बिगो माग दावी गरिएको छ। के के भयो बुधबार दिनभर? इजलासमा सुशील र रमणको 2 घण्टा 50 मिनट बहस। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पक्राउ परेका रविको पक्षमा पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता द्वय सुशील पन्त र रमण श्रेष्ठले बहसमा 2 घण्टा 50 मिनट खर्चिएका थिए। छोड्ने र थुन्ने नै यही बहसबाट छिनोपानो हुने भएकाले उनीहरूले रविको बचाउमा लामो समय खर्चिएर बहस गरेका हुन्। जबकि बहस लम्बिएर समय घर्कने देखेपछि स्वयं रविले आफ्ना कानुन व्यवसायीलाई बहस छोट्याउन र कम बोल्न हस्तक्षेप नै गर्नु परेको थियो। सुशील पन्तले 1 घण्टा 40 मिनट र रमण श्रेष्ठले 1 घण्टा 10 मिनट बहस गरेका थिए। सरकारी वकिलको बहस। प्रतिवादीका कानुन व्यवसायीपछि सरकारी वकिलहरूले जवाफी बहस गरेका थिए। सरकारी वकिल कार्यालयका तर्फबाट जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटुवालले अदालतले कसैको मुख हेरेर भन्दा पनि प्रमाणका आधारमा निर्णय गर्ने सन्देश दिनुपर्ने तर्क गरे। अदालतले मुख हेर्दैन, प्रमाण हेर्नुपर्छ भन्ने म्यासेज अदालतले दिनुपर्छ श्रीमान, उनले भनेका थिए। त्यस्तै सरकारी वकिल रामहरि शर्मा काफ्लेले गोर्खा मिडियाको चेक अर्काको नियन्त्रणमा थियो भन्ने कुराले नभएर तथ्यले देखाउनु पर्ने दलिल पेश गरेका थिए। इजलासमा रविको अनुनय। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणका अभियुक्त रविले थुनचेक बहसको अन्त्यमा आफै बोल्न खोजे। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा उनले अनुरोध गरे, श्रीमान मलाई 5 देखि 6 मिनट दियोस्, म बोल्छु, लामो हुँदैन। न्यायाधीशले उनलाई बोल्न अनुमति दिएनन्। अब छोडिदिउँ नगरौँ भने। रविले होइन श्रीमान, म 5 देखि 6 मिनटभन्दा बढी लिन्न, फेरि अनुरोध गरे। त्यसपछि न्यायाधीश केही बेर सुन्न तयार भए। रविले आफ्नै नागरिकता बिर्ताउने प्रक्रिया नमिल्दा सर्वोच्च अदालतले खारेज गरिदिएको प्रसङ्ग झिकेर भने, श्रीमान यो मुद्दाको प्रक्रिया मिलेको छैन, सामान्य प्रक्रिया नमिल्दा के हुन्छ भन्ने कुराको जिउँदो नजिर यहीँ खडा छु। मेरो नागरिकताको प्रक्रिया नमिल्दा खारेज भएको थियो, यो मुद्दा पनि खारेज भागी छ। त्यसपछि न्यायाधीशले फेरि भने, भयो ल, अब तपाईँले बोल्न थाले अर्को पक्षले पनि समय माग्ला, कुरै अर्कोतिर जान्छ। त्यसपछि रविले भने, हस् श्रीमान। वरिष्ठ अधिवक्तामाथि अदालत परिसरमै हातपात। इजलासमा बहस सकिएपछि न्यायाधीश आदेश लेखनतर्फ केन्द्रित बनेका थिए। तर अदालत परिसरमा सहकारी पीडितको तर्फबाट बहस गरी निस्केका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई रासोपा समर्थकले लखेटी–लखेटी कुटे।
यतिखेर लखटिरहेका छन् वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई रासोपाका समर्थक शुभेच्छुकहरूले लखटिरहेका छन्।
त्रिपाठीमाथि अदालत परिसरमा आक्रमण भयो, रविलाई फसाउने यही हो भन्दै उनीहरूले आक्रमण गरेका थिए। यसअघि पनि कास्कीमा बहस गर्दा त्रिपाठी र सुरेन्द्र भण्डारीमाथि घन्टी समर्थकहरूले अराजकता मचाएर सत्तसराब गरेका थिए। अहिले भौतिक आक्रमणमा उत्रिएका छन्।
रवि लामिछानेका जुन कार्यकर्ताहरू छन्, उनका नेताहरू छन्, उनीहरूसँग गाली गलोज बाहेक केही पनि छैन, अश्लील गाली बाहेक केही पनि छैन, कुनै तर्क छैन, कुनै डिबेट गर्न सक्दैनन्, कुनै चाहिँ राजनीतिक तर्क छैन, कुनै चाहिँ डिबेट गर्न सक्दैनन्। दिमाग चाहिँ के छ भने खाली छ, बौद्धिक दरिद्रता छ, दिमागी दिवालियापन छ, मानसिक रूपमा दिवालियापन छ र गाली गलोज मात्र गर्छन्। मैले त अदालतमै भने यो सबैको जिम्मेवारी चाहिँ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले लिनुपर्छ। तपाईँहरूले फन्डिङ गरेर यसरी एउटा साइबर सेना गठन गर्नुभएको छ।
यद्यपि रासोपाले वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि जिल्ला अदालत काठमाडौँ परिसरमा भएको हातपातमा पार्टीका कोही सदस्य संलग्न भएको पाइए कारवाही गरिने विज्ञप्ति मार्फत जानकारी गराएको छ। पूर्व डीआईजी छविलाल जोशी गुमनाम। रविसँगै पोखराबाट 88 लाख धरोटीमा छुटेका पूर्व डीआईजी छविलाल जोशी एक साता यता जिल्ला अदालत काठमाडौँमा उपस्थित भएका छैनन्। सबैको ध्यान रवि केन्द्रित हुँदा ओझेलमा परेका छवि यही मौकामा छाया परेर छेलिएका छन्।
जबकि रवि र छवि दुवैजनालाई आफै उपस्थित हुने सुविधा दिएर कास्की प्रहरीले छाडेको थियो। रवि आइतबार अदालतमा उपस्थित भएर थुनछेकको प्रक्रियामा सामेल हुँदा छवि फरार जस्तै भएका छन्। कास्कीका न्यायाधीश नीतिश राईमाथि फेरि अर्को उजुरी। रवि लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्ने कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राई विरुद्ध न्याय परिषदमा बुधबार फेरि अर्को उजुरी परेको छ। युवराज पौडेल सफलले राई विरुद्ध अर्को उजुरी दर्ता गराएका हुन्। उनले न्यायाधीश राई न्याय सेवा अन्तर्गतको कर्मचारी रहँदा माओवादी केन्द्र निकट कर्मचारी सङ्गठनमा आबद्ध भएको भन्ने खबर सुनिन आएको र विगतमा वरिष्ठ अधिवक्ता सुशील पन्तको ल फर्ममा प्रशिक्षार्थीका रूपमा काम गरेको भन्दै प्रश्न उठाएका छन्। वरिष्ठ अधिवक्ता पन्त अहिले रविको पक्षमा वकालत गरिरहेका छन्। राईकै इजलासमा उनले रविको प्रतिरक्षा बहस गरेका थिए। सो विषयमा छानबिन गर्न सफलले माग गरेका छन्।
रविमाथि अनुसन्धान हुनु वा धरौटीमा छुट्नु नौलो विषय होइन, तर यस्तै छानबिन रवि मात्रै नभएर सबै सहकारी ठगहरूमाथि हुनुपर्छ भन्ने हो। किनकि यहाँ प्रत्येक पार्टी र घर घरमा सहकारी ठगहरू छन्। अरू ठगहरूलाई कसैले चिन्दैनन्। रविका नाममा विश्व रेकर्ड छ, जनता सबैले चिन्छन् र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा छ। सत्तासँग जोडिएका र सत्ता निकट पार्टीका ठगहरूलाई जोगाउने सरकार छँदैछ। जुन काम हिजो रवि आफै सत्तामा हुँदा पनि आफैलाई जोगाउन अनुसन्धान रोकेर पनि गरेकै थिए। अहिले धनराज गुरुङ, माया राई र ऋषिकेश पोखरेलहरूले उन्मुक्ति पाएको पनि सत्ता आफ्नो भएकै कारण हो। फलत अहिलेको मुख्य मुद्दा अनुसन्धानमै विभेदकारी नीति लिएको सरकारले आफ्नालाई जोगाएर अरूलाई फसाउँदैछ भन्ने हो। बचतकर्ताको पैसा फिर्ता गर्नतर्फ झन् यो सरकारले सोचेकै छैन। तर रविले सफाइ पाउनुपर्छ भन्ने यस्तो पवित्र उद्देश्य र पीडितको तर्फबाट बोल्न खोज्ने वकिल नै कुट्न रास्वपा कार्यकर्ता उत्रिन्छन् भने यो अराजकताप्रति कुनै सहानुभूति छैन। ओलीको अध्यादेश राजमा कङ्ग्रेसको दोग्ला राजनैतिक चरित्र सम्बन्धी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। प्रतिपक्षमा हुँदा सुशासनको डम्फु बजाएर सरकारका पछि हात धोएर लाग्ने, तर सत्ता पक्ष भएपछि त्यही कुरा आउँदा पनि सहजै स्वीकार्ने नौटङ्की बाजको नाम कङ्ग्रेस बन्दैछ। प्रधानमन्त्री हुँदा 2078मा केपी शर्मा ओलीले जसकेलाबाट देश चलाउन एकैपटक 7वटा अध्यादेश ल्याएका थिए। कङ्ग्रेसका सभापतिदेखि तल नगर कमिटीका सदस्यहरूसम्मले ओली सरकारको अध्यादेशमाथि आपत्ति जनाए। अहिले पनि ओली नै प्रधानमन्त्री छन्। कङ्ग्रेस ओलीको सत्ता सारथी छ। फेरि पनि संसदलाई बन्द बनाएर 4 अध्यादेश ल्याएका छन्। तर कङ्ग्रेसलाई सत्तामा हुँदा एक कुरा ठिक, दिनमा आए पनि हुने, रातमा आए पनि हुने, तर प्रतिपक्षमा हुँदा आएपछि मात्रै यिनीहरूका लागि विष बराबर बन्छ। आखिर त्यो किन बन्छ? प्रश्नको कटघरामा छ। अध्यादेशमा कङ्ग्रेसको दोग्ला चरित्रबारे उजागर गर्दैछौँ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। नेकपा एमालेका अध्यक्ष ओली आयो कि अध्यादेश राज? तर ओलीको अध्यादेश राजमा कङ्ग्रेसको दोग्ला राजनैतिक चरित्र भने लाजमर्दो छ। दर्शकवृन्द, तथ्यहरूलाई हेर्दा यो लज्जास्पद मात्रै होइन, हास्यास्पद नै देखिन्छ। यसले देखाउँछ कङ्ग्रेस दोधारे पार्टी हो। कङ्ग्रेसका नेताहरूको देखाउने र चपाउने दाँत फरक छन्। आवरणमा गगन विश्वहरू देश बनाउने कुरा गर्छन्, असलियतमा उनीहरू देश डुबाउने मतियार झैँ छन् भन्ने तथ्य अब देखाउँदैछौँ। यो 2078 वैशाख 21 गते राष्ट्रपति कार्यालयबाट जारी भएको पत्र हो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले ओली सरकारको सिफारिसमा एकैपटक 7 अध्यादेश जारी गरेकी थिइन्। अब यो पत्र हेर्नुहोस्। यो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले हस्ताक्षर गरी सोही दिन जारी गरेको विज्ञप्ति हो। यसमा उनले भनेका छन्, संसदको बजेट अधिवेशन बोलाउन ढिला भइरहेको अवस्थामा संसदलाई छलेर अध्यादेश मार्फत शासन चलाउने वर्तमान सरकारको कार्यशैली घोर आपत्तिजनक छ। शब्दहरू हेर्नुहोस् है, देउबाको कङ्ग्रेसले त्यति बेला घोर आपत्तिजनक नै भनेको छ, किनकि सरकारले संसदलाई छलेर 7 अध्यादेश ल्याएको थियो। ओलीको रबर स्ट्याम्प भएर राष्ट्रपतिले जारी गरेको आरोप लगाएर कङ्ग्रेसले ब्रुक ब्रुक गरेको थियो। उनीहरू कतिसम्म बुर्किएका थिए भन्ने यो अर्को तथ्य हेर्नुहोस्। त्यही अध्यादेशको विरोध गर्दै कङ्ग्रेस महामन्त्री गगन थापाले लेखे, संसद बन्द गर्ने अनि संविधानको व्यवस्थाको खिल्ली उडाउने प्रावधान राखेर राष्ट्रपतिसँगको साँठगाँठमा अध्यादेश जारी गर्ने केपी शर्मा ओली सरकारको असंवैधानिक र निरङ्कुश कदमलाई असफल बनाएरै छोड्छौँ। त्यसमा उनले जनतालाई पनि घिसिर्दै थप लेखे, सडक र सदनको बलबाट, जनताको शक्ति र साथबाट, किनकि जनता त यिनीहरूका लागि भोट बजाउने र बाजा बजाउने पात्र मात्रै हुन्। अझै अर्को तथ्य हेर्नुहोस्, कङ्ग्रेसकै महामन्त्री विश्व प्रकाश शर्मा झनै बुर्किएर लेखे, पीएम नेपाल काम कुरो एकातिर, कुम्लो बोकी ठोरीतिर, इन्तु परन्तु यी बड दायाँ बायाँ आदि इत्यादि कुरै छैन। हाम्रो स्पष्ट बेमती छ, समर्थन नखोज्नुहोस्, खारेज गर्नुहोस्, जय नेपाल। अझै अर्को तथ्य पनि हेर्नुहोस् जसले कङ्ग्रेसको चित्र र चरित्र बुझ्न थप मद्दत गर्नेछ। कङ्ग्रेसकै अर्का नेता रामहरि खतिवडाको छटपटी झन् यति देखियो कि केपी ओलीलाई गाली गर्न उनी 2017 सालमै फर्किए। उनले लेखे, 2017 साल पौष 1 गते तत्कालीन राजा महेन्द्रले संविधानमाथि बलात्कार गरेर देशमा प्रजातान्त्रिक सरकारको अपहरण गरे। ठिक 60 वर्षपछि फेरि प्रधानमन्त्री केपी ओलीले अध्यादेश जारी गरेर 2077 मङ्सिर 30 मा वर्तमान संविधान 2072 माथि बलात्कार गरेका छन्। उनले माथिकै मितिमा 2077 को अध्यादेशको प्रसङ्ग समेत जोडेका थिए। अब कङ्ग्रेसका नेताहरूको दोग्ला राजनैतिक चरित्र उदाङ्गो पार्ने अहिलेको तथ्य हेरौँ। अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले एकैपटक 4 अध्यादेश ल्याएका छन्। ल्याउन खोजेको 5 थियो, तर राष्ट्रपति रामचन्द्र पौडेलले एउटा रोके। अर्थात् विद्या भण्डारीकै जस्तो रबर स्ट्याम्प त के देखिनु भन्ने लागेर पनि एउटा रोकेर आफूलाई फरक देखाउन खोजेको हुनुपर्छ। नत्र संसद बन्द छ, अध्यादेश मार्फत देश हाँक्न खोज्नु आफैमा गलत कार्य हो। ओलीको सत्ता सारथी कङ्ग्रेस नै छ, तर 2078 मा परेको पिर कङ्ग्रेसलाई अहिले परेको छैन। देउबा गगन वा विश्वको बोली अझै फुटेको छैन। सत्तामा हुँदा यही कुरा ठिक, दिनमा आए पनि हुने, रातमा आए पनि फरक नपर्ने, तर प्रतिपक्षमा हुँदा आएपछि यिनीहरूका लागि विषय बराबर हुन्छ भन्ने प्रमाणित गर्छ। अर्थात् उनीहरू देशका लागि राजनीति गरिरहेका छैनन्, सत्ता र शक्तिमा पुग्न मात्रै राजनीतिलाई हतियार बनाइरहेका छन्। फलत सत्तामा हुँदा र प्रतिपक्षमा हुँदा उनीहरूका दुई थरी अनुहार देखिन्छन्। जारी अध्यादेशको विरोध गर्न पनि उनीहरू डरले थुरथुर छन्। कसैले पुरानै विज्ञप्तिलाई मिति सच्याएर तोडमोड गर्दै ओलीले ल्याएको अध्यादेशको कङ्ग्रेसले विरोध गर्यो भन्ने प्रचार गरेको थियो, तर त्यसले कङ्ग्रेस यति आत्तियो कि विज्ञप्ति नै निकालेर उसले भन्न भ्याएको छ, नेपाली राजनीतिलाई तरङ्गित पार्ने, गठबन्धन सरकारका बारेमा अन्यौल सिर्जना गर्ने गरी जनतालाई दिग्भ्रमित पार्ने कुत्सित मनसायबाट नेपाली कङ्ग्रेसका पार्टी सभापतिको नामबाट नक्कली प्रेस विज्ञप्ति विभिन्न सामाजिक सञ्जालहरूमा सम्प्रेषित भएकोमा हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। कङ्ग्रेसले त्यस्ता व्यक्तिलाई कानुनी दायरामा ल्याउन माग पनि गरेको छ। 2081 वैशाख 15 मा समेत प्रचण्ड नेतृत्वको सरकारले लगानी सम्मेलन सम्बन्धी अध्यादेश जारी गरेको थियो, र त्यसको पनि विरोध गर्दै कङ्ग्रेसका तत्कालीन प्रमुख सचेतक रमेश लेखकले यो संसदीय व्यवस्था र लोकतन्त्रको मर्म विपरीत रहेको भन्दै कङ्ग्रेसको ध्यान आकृष्ट भएको विज्ञप्ति निकालेका थिए। अहिले उनी 4 अध्यादेश जारी गर्ने सरकारकै गृहमन्त्री छन्। अध्यादेश भनेको विधायकी वा संसदको अधिवेशन नभएको बेला खास समयका निम्ति अत्यावश्यक परेको खण्डमा मात्रै सत्ताबाट विशेष अधिकारको प्रयोग गरी जारी गरिने कानुन सरहको मान्यता प्राप्त आदेश हो। तर अहिले संसद नै चल्न नसक्ने अवस्था, विशेष त्यस्तो अवस्था केही छैन। सांसदहरू बिजनेस नपाएर फुर्सदिला बनेका छन्। सरकारले संसद खोल्न चाहेको पनि छैन। संसदीय प्रक्रियाबाट कानुनहरू संशोधन गर्दा विपक्षीहरूले विरोध गर्ने र आफू अनुकूल वा आफ्नो स्वार्थ बमोजिम कानुन निर्माण गर्न नपाइने डर सरकारलाई देखिन्छ। फलत उसले अध्यादेश मार्फत शासन गर्न खोजिरहेको छ। कानुनी रिक्तता हुँदा मात्रै अध्यादेश जारी हुने हो। भइरहेको कानुन संशोधन गर्न र खारेज गर्न त अध्यादेशकै सिद्धान्तले पनि मिल्दैन। अब यस्तो अवस्थामा रोक्न र संसदलाई खुलाएर कानुन निर्माणतर्फ लैजान सक्ने अहिलेको अवस्थामा कङ्ग्रेस मात्रै हो। उसले चाहेको खण्डमा प्रधानमन्त्रीलाई यस्ता कार्यहरूबाट रोक्न सक्थ्यो, तर प्रतिपक्षमा हुँदा मात्रै देशको चिन्ता गर्ने कङ्ग्रेसबाट जनताले यस्तो अपेक्षा गर्नु भनेकै मूर्खता बन्दैछ। निर्माण व्यवसायलाई भुक्तानी नदिएपछि कसरी पूर्वाधार निर्माणका काम ठप्प भएर देश नबन्ने अवस्थामा पुग्दैछ? बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ठेकेदारहरूले ठग्छन् भन्ने भाष्य आम रूपमै स्थापित छ, तर राज्यले ठेकेदारलाई ठगदार बनाउँदैछ। दर्शकवृन्द, निर्माण व्यवसायीहरूले ठेक्का पाउँछन्, काम सुरु गर्छन्, तर सरकारको भुक्तानी प्रणाली यस्तो झन्झटपूर्ण छ कि समयमै पैसा नपाएपछि एकातर्फ काम समयमै सकिँदैन, अर्कोतर्फ ठेकेदार मात्रै होइन मजदुरले समेत पैसा पाउँदैनन्, सामान दिने सप्लायर्सले समेत पैसा पाउँदैन, अनि त्यसको नोक्सान पनि देशले बेहोर्नुपर्छ। फलत निर्माण व्यवसायीहरू अहिले आन्दोलित छन्। भुक्तानी नपाएपछि काम रोकिएको छ, तर सरकारले यसबारे ठोस प्रतिफल निस्किने गरी काम नै गरेको छैन। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। राज्यले ठेकेदारलाई कसरी जानाजान ठगदार बनाउँदैछ भन्ने जान्न एकैछिन समय दिएर यो भिडियो हेर्नुहोस्। कोही यस्ता विवादित र कामचोर ठेकेदार पनि छन् जो सधैँ सेटिङमा ठेक्का हात पारेर योजना अलपत्र पार्दै भागिरहेका छन्। यो मामिलामा पप्पु कन्स्ट्रक्सन र प्रचण्डका घरबेटी शारदा प्रसाद अधिकारी चोरका पनि सरदार मानिन्छन्। यस्ता अपवाद बाहेक साँच्चीकै समस्यामा परेका निर्माण व्यवसायबारे बोल्दैछौँ दर्शकवृन्द।
जसले राज्यबाट पाउनुपर्ने भुक्तानी नपाउँदा अर्थतन्त्रको चेन चुडिएर भट्टी पसलदेखि ब्याङ्कसम्मै सङ्कट चुलिएको छ। गत असोजमा पूर्व अर्थ सचिव रामेश्वर खनालको संयोजकत्वमा सरकारले मुलुकको अर्थतन्त्रको समग्र क्षेत्रमा सुधारका लागि रायसहितको प्रतिवेदन पेश गर्न 5 सदस्यीय आर्थिक सुधार सुझाव आयोग गठन गर्यो। खनाल आयोगले पुस 25मा अर्थमन्त्री विष्णु पौडेललाई प्रतिवेदन बुझाउँदै भन्यो, बजार चलायमान बनाउने भए 50 अर्ब भुक्तानी गर्नुहोस्, भुक्तानी कसलाई गर्ने हो भन्ने पनि आयोगले कोट गरेरै भनिदियो। आयोगले प्रथम दृष्टिमै निर्माण व्यवसायको बक्यौता, बिमा अनुदानको भुक्तानीसँगै सहकारीको बचत फिर्ता गर्न औल्याएको थियो। जबकि निर्माण व्यवसायीहरू भुक्तानीका लागि भन्दै सिंहदरबारमा धाएर थकित हुँदै आन्दोलनमा जाने निचोटमा पुगिसकेका छन्। मर्नु र बाँच्नुको अवस्थाबाट गुज्रिएका उनीहरू अब निर्णायक आन्दोलनको तयारीमा छन्। आफ्नो कामको दाम लिन सरकारसँग लाप्पा खेल्नुपर्ने नियति नै व्यवसायीहरूका लागि दुर्भाग्य हो।
एक नम्बर माग चाहिँ यो सिमेन्टको कालोबजारी हट्नु पर्यो। दुई नम्बर माग चाहिँ हाम्रो जति पनि भुक्तानी बाँकी छ त्यो भुक्तानी गर्नु पर्यो। अर्को 3 नम्बर माग चाहिँ राष्ट्र ब्याङ्कले दिएको सहुलियत किन हामीलाई दियो, किन हटाइयो, हामीले भुक्तानी पाएका छैनौँ, त्यही भएर सहुलियतलाई चाहिँ निरन्तरता दिनु पर्यो। र सँगसँगै यी 6.5 खर्बका योजनाहरू कार्यान्वयन योग्य योजनाहरू मात्रै तर्जुमा गरेर यसलाई चाहिँ 1-1.5 खर्बमा झारिदिनु पर्यो र लामो अवधिसम्म चाहिँ कार्यक्रममा नपरेका योजनाहरूलाई चाहिँ खारेज गरेर सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार सुविस्ताको आधारमा ती ठेक्काहरू अन्त गरिनु पर्यो।
50 अर्ब रुपैयाँ मध्ये 10 अर्ब सहकारीको बचत फिर्ता, 12 अर्ब कृषि पशु बिमा ब्याज अनुदान र सहुलियतको भुक्तानी। निर्माण व्यवसायीहरूले काम गरी बिलिङ भएको तर सरकारले भुक्तानी गर्न बाँकी रहेको 18 अर्ब रुपैयाँ र कोरोना बिमा नेपाल राष्ट्र ब्याङ्क मार्फत भुक्तानी हुने अनुदान र स्वास्थ्य उपचार बिमा बापतको रकम गरी 10 अर्ब रुपैयाँ भुक्तानी गर्न आयोगले सुझाव दिएको छ। यो 50 अर्बको बक्यौता भुक्तानी भई बजारमा जाँदा माग सिर्जना हुने र 50 अर्बले एक वर्षको अवधिमा 3 खर्ब 50 अर्ब रुपैयाँ बराबरको बजारमा कारोबार गराउने आयोगको निष्कर्ष छ। तर सरकारले नालायकीपन देखाएर भुक्तानी दिनुपर्ने भन्दै रेडिमेड जवाब दिएर पन्छिरहेको छ।
सरकारले बजेट व्यवस्थापन गर्न नसकेको रकम पनि त्यो ठेक्का अन्त भएको कम्पनीबाट असुल गर्ने भन्ने किसिमको प्रावधान राखेर बनाएको ऐन कानुनले कसरी पूर्वाधार क्षेत्र चलायमान हुन्छ, कसरी निर्माण क्षेत्र चलायमान हुन्छ, कसरी हामी सुरक्षित हुन्छौँ, यस्तो किसिमको ऐन कानुनको प्रावधानले गर्दाखेरि हाम्रो विकास निर्माणको कामहरू चाहिँ अवरुद्ध भइरहेको छ।
अब एउटा सामान्य उदाहरण, निर्माण व्यवसायीले भुक्तानी पाए त्यो रकम काम गर्ने मजदुर र मेटेरियल उपलब्ध गराउने सप्लायर्सको हातमा पुग्छ। सामान लोड अनलोड गर्ने मजदुर, मेसिन चलाउने अपरेटरदेखि नाली खन्ने मजदुरको समेत आर्थिक कनेक्सन ठेकेदारसँग जोडिएको छ। सरकारले भुक्तानी नदिए यी कसैले पैसा पाउँदैनन्। उनीहरूका लागि ठेकेदार गोठमा भएका बच्चेराहरू माउले चारो दिने आशमा दिनभरि पर्खिएर बसे जस्तै हुन्। ठेकेदारले नपाएपछि मजदुरले पाउँदैनन्, मजदुरले नपाएपछि अभाव सिर्जना हुन्छ। जबकि त्यो रकम बजारमा पुगेर किनमेल वा आर्थिक रूपमा चलायमान हुनुपर्ने हो। त्यो माथिको मोहनबाटै रोकिएपछि तल सुक्दै जान्छ र बजारमा कारोबार घट्छ। यसले मजदुरको चुलो बल्दैन। यसको प्रत्यक्ष असर सामान्य रूपमा भट्टी पसलदेखि ब्याङ्कसम्मै पर्छ। यो एउटा उदाहरण मात्र हो। काम गरेको पैसा समयमा नपाएपछि त्यही कामदारले पनि ठेकेदारलाई ठगदार भन्न थाल्छन्। समयमा भुक्तानी दिन नसकेपछि ठेकेदारलाई सप्लायर्सले निर्माण सामग्री दिन छोड्छन्। यसले एउटा प्रतिष्ठित निर्माण व्यवसायको छवि धुमिलसँगै आर्थिक र नैतिक दुवै क्षति बेहोर्न बाध्य हुन्छ। यो चेन बिगार्ने काम सरकारले भुक्तानी रोकेर गरिरहेको छ।
हामीसँग विकल्प छैन। सरकारले यो समस्याहरू सम्बोधन नगर्ने, हिजो हामीसँग भएका सहमतिहरू हाम्रो मागहरूलाई जुन हिसाबले सम्बोधन गर्छौँ भनेर गरेका मागहरूलाई सम्बोधन नगर्ने हो भने अहिले पनि निर्माण क्षेत्र सुस्ताएको छ, करिब करिब बन्द छ। अझ हामी चाहिँ सडकमा गएर निर्माण कार्यलाई ठप्प गर्ने, सरकारलाई खबरदारी गर्ने, जनतालाई सुसूचित गर्ने काम गर्न चाहिँ हामी बाध्य हुनेछौँ।
निर्माण व्यवसायले गर्दा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिएका क्षेत्रहरूमा गम्भीर असर देखिएको छ। सिमेन्ट, डन्डी र स्टिल उद्योगहरू हाल 40% क्षमतामा मात्र सञ्चालनमा छन्। यातायातका ठूला सवारी साधनदेखि भट्टी पसलहरू र होटेल रेस्टुरेन्ट समेत प्रभावित भएका छन्। यसको अलावा भुक्तानी नपाउँदा निर्माण व्यवसायीहरूले ब्याङ्क तथा वित्तीय संस्थासँगको दायित्व पूरा गर्न कठिनाई भोगिरहेका छन्। राष्ट्र ब्याङ्कले 2081 मङ्सिरसम्म कालो सूचीमा राख्न नपाइने र चेक बाउन्सको कारबाही नगर्ने व्यवस्था गरे पनि यो सहुलियत अब नरहँदा व्यवसायीहरू थप समस्यामा परेका छन्। यसले खराब कर्जा बढ्ने र कालो सूचीमा पर्नेको सङ्ख्या थपिँदै गएको छ। यति बेला राज्यको कुनियतको शिकार हुँदा निर्माण व्यवसायी ठेकेदारबाट अब ठगदार हुँदैछन्। यसै कारण निर्माण व्यवसायीहरूले बुधबार राष्ट्रिय भेला सम्पन्न गर्दै चरणबद्ध आन्दोलनको घोषणा गरेका छन्।
विगतकै भुक्तानी नपाएको र सिमेन्ट लगायतका वस्तुहरूमा मूल्य वृद्धि तथा कालोबजारी भएको भन्दै माघ 3 देखि ज्ञापन पत्र बुझाउने, माइती घरमा धरना दिने, बालुवाटारमा धरना दिने, काठमाडौँ प्रवेश गर्ने पूर्व पश्चिम नाकाहरू ठप्प पार्ने आन्दोलन घोषणा गरेका छन्। अब सबैजना यसरी आन्दोलनमा उत्रिने हो भने देशको हालत के हुन्छ? एमाले कङ्ग्रेसले भन्दै आएको सुशासनको हालत के हुन्छ? हरेक कुराका लागि आन्दोलनमै उत्रिनु पर्ने अवस्था किन बन्दैछ? के सरकारले यस्ता विषयहरूलाई सिस्टम बसाएर सधैँका लागि अन्त्य गर्न सक्दैन? हुन त सिस्टम बसे त्यही ठेकेदारसँग कमिसन खाएर पेट पाल्नेहरूलाई आम्दानी नै गुम्ला भन्ने डर पनि होला। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।